सन्दर्भ अत्यन्तै पेचिलो छ, मुलुकलाई पीडाबोध भएको छ। म धेरै गन्थन नगरिकन म दुई चारवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, चैटिएर गएको काङ्ग्रेसले मुलुक थेग्न सक्दैन। चैटिएको कारण हामीले भनिरहनु र स्मरण गरिरहनु पर्दैन। सच्चा र सत्य काङ्ग्रेस भएको भए सबै निर्वाचनमा सधैँ निर्वाचित यत्रा नेतागणलाई टिकट नदिने दुस्साहस गरिने थिएन। सच्चा काङ्ग्रेस भएको भए घरमा आगो लगाइदिएर रक्तमै मरसन्न पारेर कुटेर नेतृत्वबाट सत्ता लुटेर लान पाइँदैन थियो, यस्तो अपराध गरिने थिएन। के यो अपराध क्षम्य हुन्छ? आज प्रश्न छ। यस प्रश्नको उत्तर हिजो यहाँहरूको एयरपोर्टको उपस्थिति र आज यहाँको बेलाले दर्बिलो झापडका रूपमा साबित भएको छ र दण्डित भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, कथाकथित अधिवेशन भनेर टुक्र्याइएका चैटिएका काङ्ग्रेसका नेता साथीहरूलाई, तपाईँहरू नेताहरू काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्छ, मान्छेले गल्ती गर्छ, मान्छे सोचिन पाउँछ, तपाईँहरूले सानेपा खाली गरेर त्यो पार्टी कार्यालय किस्तीमा राखेर यहाँ यी नेतागणको अगाडि बुझाउन म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। काङ्ग्रेस र मिल्ने र जोडिने यो एउटा कडीका रूपमा छ। हिजो निर्वाचन आयोगलाई हतियारका रूपमा प्रयोग गरेर तपाईँहरूले काङ्ग्रेस लुटेर लिएर गएकै हो। यो अपराध हो, यो अपराध क्षम्य हुँदैन। र अहिले सम्मानित सर्वोच्च अदालतले हामीहरूलाई केही राहत महसुस भएको छ। सर्वोच्च अदालतले, सम्मान्य सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरा हिजो सम्मानीय हाम्रा पार्टी सभापतिले भनिसक्नु भएको छ। म यतातिर जान चाहन्न र दोहोऱ्याउन चाहन्न। कुरा यति मात्रै हो, राजनीतिक तरल अवस्थामा छ, यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्दछ, तपाईँहरूले गर्नुपर्दछ। तपाईँहरूले सुझबुझका साथ अहिले तपाईँहरूको यो नेतृत्वकै रूपमा डाक्टर शशाङ्क कोइरालालाई अगाडि सार्नु भएको छ र सफलताका पूर्वक यस कार्यक्रम सफल हिजैदेखि भइसकेको कुरा निवेदन गर्दै आगामी निर्वाचन अधिवेशन तपाईँहरूले सम्पन्न गर्नुहुनेछ र आफ्नो दक्ष योग्य नेपाली काङ्ग्रेसलाई भरोसा दिने, मुलुकलाई भरोसा दिने नेतृत्व चयन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ता यही अपेक्षामा बसेका छन् भन्ने मैले आशा गरेको छु। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, यो मुलुकलाई हामीहरूले आश्वस्त बनाउनु पर्नेछ, जनतालाई आश्वस्त बनाउनु पर्नेछ। त्यसका लागि बलियो काङ्ग्रेसले मात्रै त्यो भरोसा दिलाउन सक्दछ। अहिले सर्वोच्च अदालतले गरेको निर्णयले यो चोइटेको काङ्ग्रेस मात्रै होइन, बीपी काङ्ग्रेसलाई पनि जोडेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। देशका धेरै घटनाक्रमहरू नेतागणहरूले भन्नु नै हुनेछ। म यति मात्रै निवेदन गरेर आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु, किनभने समयको पाबन्दी मैले बुझेको छु। मिन्जी आत्तिरहनु भएको छ। धन्यवाद। जय नेपाल।